विश्वको औसत तापक्रम वृद्धिभन्दा विभिन्न मौसममा हुने तापक्रमको वृद्धि द्रुत गतिमा रहेको छ। जलवायु परिवर्तनका कारण नै विभिन्न आर्थिक र सामाजिक क्षेत्रहरूमा यसको प्रभाव अझै गम्भीर रूपमा देखिन थालेको छ।
नमस्कार, म चाहिँ अर्जुन योन्जन, हरिवन नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष तथा वन वातावरण विपद व्यवस्थापन समितिको संयोजक समेत रहेर काम गरिरहेको छु। नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत यो हाम्रो हरिवन नगरपालिकालाई जो 1 करोड चाहिँ तपाईँको एउटा विनियोजित भएर आएको थियो, त्यस रकम अन्तर्गत हामीले एउटा हाम्रो शाखाको समितिबाट निर्णय गरेर कार्यपालिकामा लगेर पास गरेर वडाका विभिन्न वडाहरूमा, नगरका विभिन्न वडाहरूमा जस्तै 1, 2, तपाईँको 8 नम्बर, 6 नम्बर, 4 नम्बर, 3 नम्बर लगायतका वडाहरूमा चाहिँ जो वनसँग जोडिएका वडाहरूलाई विशेष प्राथमिकतामा राखेर नमुना जलवायु कार्यक्रम चाहिँ हामीले सञ्चालन गऱ्यौँ। जस अन्तर्गत विभिन्न वडाहरूमा चाहिँ रिचार्ज सेन्टरका पोखरीहरू निर्माण, त्यसै गरेर वृक्षारोपणका कार्यक्रमहरू, कृषि वनका कार्यक्रमहरू, यावत यो चुरेको चाहिँ माटो संरक्षण गर्ने हिसाबले विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ।
हजारौँ दूरीसम्म हरियो वन देखिने हरिवन नगरपालिकामा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र यसलाई लाभमा परिणत गर्नका लागि बृहत रूपमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोग, आइसिमोड र सिप्रेट संस्थाको प्राविधिक सहयोगमा नेपाल जलवायु नमुना कार्यक्रम हरिवन नगरपालिकामा सञ्चालन रहेको छ।
जलवायु अनुकूलन कार्यक्रम जुन नमुना छ त्यसलाई प्रभावकारी बनाउनलाई प्रमुख भूमिका खेलेको यहाँका किसानहरूले महसुस गर्नुभएको छ र यहाँ किसानहरूलाई यो नगरपालिका तथा यो साझेदारी सङ्घ संस्थाबाट सेवा सुविधाहरू पाएर झन उनीहरूलाई अझै राम्रोसँग खेती र यो जलवायु परिवर्तनसँग हुने सम्पूर्ण कार्यक्रमहरू राम्रोसँग गर्ने भन्ने झन आशा पलाएको छ र उनीहरू झन जागरुक हुनुभएको छ।
उक्त कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूबाट सिर्जित जोखिमहरूको न्यूनीकरण गर्दै उत्थानशील समाजको निर्माण गर्न राष्ट्रिय जलवायु नीति 2076 तथा 15औँ राष्ट्रिय योजनाको लक्ष्य प्राप्तिमा टेवा पुर्याउन कृषि तथा खाद्य सुरक्षा क्षेत्र, वन, जैविक विविधता तथा जलाधार, जलस्रोत तथा ऊर्जा, पर्यापर्यटन, वृक्षारोपण, प्लास्टिक प्रयोग निरुत्साहित, खानेपानी तथा सिँचाइ लगायतको क्षेत्रमा नेपाल जलवायु नमुना कार्यक्रम कार्यविधि अनुरूप हरिवन नगरपालिकाको वन तथा वातावरण शाखाद्वारा कार्यक्रमहरू सञ्चालन गरिएको हो।
यो कार्यक्रमबाट तपाईहरुले सोचेको जस्तो अपेक्षा, तपाईहरुले सोचेको जस्तो लाभ मिलेको छ कि छैन?
छ, लाभ मिलेको छ सर। हामीहरू यहीँबाट खाइरहेको छ, सबैजनाको यहीँबाट सबै चलिरहेछ, खुसीले सबैको आम्दानी भइरहेछ।
कृषि वन कार्यक्रम अन्तर्गत हरिवन नगरपालिकाको वडा नम्बर 3, 4 र 5 मा विपन्न तथा भूमिहीन कृषकहरूलाई समेटेर समूह गठन गरी एकीकृत रूपमा बगर खेती कार्यक्रम सञ्चालन रहेको छ। उक्त बगर खेती कार्यक्रमले कृषकहरूको आर्थिक र सामाजिक क्षेत्रमा उल्लेखनीय सुधार भएको छ।
अहिले यो 46 घर परिवारलाई अति नै उत्तम भइरहेछ कि सागपात, तिहुन तरकारी, यसो नुन तेल, बालबच्चालाई शिक्षा दीक्षामा पनि सहयोग अहिले यसबाट चाहिँ पुगिरहेछ। र अहिले अझ पनि नगरपालिकाबाट र अरू सङ्घ संस्थाहरूबाट केही सहयोग मिल्छ भनेदेखि हामी अझै पनि माथि बढ्नेछौँ भन्ने चाहिँ हामी आशा सर लिएका छौँ।
हरिवन नगरपालिकामा मुख्यतया खानेपानी मुहानको स्रोत संरक्षण, व्यवस्थापन तथा प्रवर्धन गर्न नेपाल जलवायु नमुना कार्यक्रमले अहम भूमिका खेलेको छ। किसानहरूलाई विभिन्न वडामा सिकाइ केन्द्र स्थापना गरी कृषि क्षेत्रमा पनि अहम भूमिका निर्वाह गर्दै खाद्य सुरक्षालाई मध्यनजरमा राखी सिँचाइको व्यवस्थापनमा ध्यान दिएको छ।
नमस्कार, मेरो नाम हरिमाया घलान। म यसै हरिवन नगरपालिकाको उपप्रमुख। नेपाल जलवायु नमुना कार्यक्रमको लागि हरिवन नगरपालिका छनौट गर्नुभएकोमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, सिप्रेट संस्था र इसिमोड संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि यस्तै सहयोग र सहकार्य निरन्तर रहिरहोस्।
लगातार पानी पर्ने क्रम रोकिनु, वन क्षेत्रको बढ्दो अतिक्रमण, पानीको स्रोत संरक्षण नहुनु चुरे क्षेत्रको चरम दोहन तथा जमिन मुनिको पानीको बढ्दो प्रयोगले गर्दा पानीको स्रोतको रूपमा रहेको कुवा तथा इनारहरू सुक्दै गइरहेकोले गर्दा चुरे क्षेत्रमा रहेका वडाहरूमा रिचार्ज पोखरीको अवधारणा अनुसार पोखरी निर्माण गरी जमिनको सतह मुनि रहेको पानीलाई पनि धेरै तल जानबाट रोक्ने प्रयास गरिएको छ। त्यसैगरी हरियाली प्रवर्धन गर्ने हेतुले विभिन्न वडाबाट बोट बिरुवाहरूको माग सङ्कलन गरी सो अनुसार नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत फलफुलको बोट बिरुवाहरू खरिद गरी वितरण गरिएको छ।
जलवायु नमुना कार्यक्रम यस हरिवन नगरपालिकामा विगत 3 वर्षदेखि सञ्चालन हुँदै आएको छ। यसको लागि सहयोगको लागि चाहिँ वन तथा वातावरण मन्त्रालय, त्यसपछि सिप्रेट, त्यसपछि इसिमोड, यो तीनटा संस्था मिलेर यस हरिवन नगरपालिकामा यो कार्यक्रम हुँदै आएको। र यसको मुख्य कुरा चाहिँ यसले काम गर्ने भनेको चाहिँ यो हामीलाई बगर खेती हो। बगरमा खेर गइरहेको जमिनमा चाहिँ बगर खेतीको रूपमा कृषकहरूको एउटा समूह बनाएर त्यो समूहको आधारमा उनीहरूलाई चाहिँ त्यो जमिन उपलब्ध गराएर त्यसमा हामीले प्राविधिक सहयोगहरू बिउ बिजनदेखि लिएर विभिन्न सामानहरू उपलब्ध गराउँदै आएर उहाँहरूलाई नै उत्पादन गर्न लगाएर त्यो एउटा चाहिँ खेर गएको जमिनलाई चाहिँ सदुपयोग हुने र जलवायुलाई पनि चाहिँ यसले चाहिँ सहयोग पुग्ने हुँदाखेरि निकै नै राम्रो तरिकाले काम भइरहेछ। यो हाम्रो चाहिँ तीनटा वडा, 3 नम्बर, 4 नम्बर र 5 नम्बर वडामा चाहिँ यो हाम्रो निरन्तर काम भइराखेको छ र यसले गर्दाखेरि जलवायु परिवर्तन अनुकूलनमा जुन यो समस्याहरू आइराखेकोलाई धेरै नै राहत पुगेको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। जस्तो अब यो बगर खेतीले गर्दाखेरि कटानका कुराहरू, नदी कटानहरूलाई पनि यसले सहयोग पुगेको छ र अन्य वातावरण हावापानीलाई पनि यसले सहयोग गरेको हुँदाखेरि र गरिब निमुखा यहाँका चाहिँ जनताहरू जोसँग चाहिँ आफ्नो निजी जग्गा जमिन नभएकाहरूलाई त्यो बगर खेतीमा आफूले आफ्नै हो भन्ने तरिकाले चाहिँ सदुपयोग गर्दै उत्पादन गरेर त्यसकोमा चाहिँ एउटा चाहिँ आय स्रोत जीविकोपार्जन गर्न चाहिँ निकै ठुलो सहयोग पुग्दै आएको छ। र यसमा जुन यो वन वातावरण मन्त्रालय, इसिमोड, जुन यो सिप्रेटले जुन सहयोग गर्दै आइरहेको छ त्यसलाई चाहिँ हरिवन नगरपालिकाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यी संस्थाहरूबाट चाहिँ यो कार्यक्रमलाई निरन्तरता होस् भन्ने हामी चाहिँ नगरपालिकाको तर्फबाट अपेक्षा गरिएको छ।
डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीसँग सहकार्य गरी विभिन्न वडाहरूमा सडक किनारा वृक्षारोपण गरी वातावरणलाई सन्तुलन गर्ने सो कार्यलाई प्राथमिकताका साथ जनसमुदायको सहयोगमा सञ्चालन गरिएको हो।
नमस्ते, म रमेश बुढाथोकी कमल, नगर प्रमुख, हरिवन नगरपालिका, मध्य प्रदेश, सर्लाही, नेपाल। हाम्रो यहाँ हरिवन नगरपालिकामा नमुना जलवायु कार्यक्रम सञ्चालनमा रहेको छ। यसमा हामीले यहाँ वृक्षारोपणका कामहरू, त्यसपछि पोखरी निर्माणका कामहरू, त्यसपछि हामीले ढुङ्गा सोलिङका कामहरू, त्यसपछि पेटी बनाउने कामहरू, त्यसपछि हामीले यो चाहिँ समृद्धिको लागि वन परियोजना कार्यक्रम, इनार खन्ने चिजहरू, यस्तो कार्यक्रमहरू गरेर वातावरणलाई चाहिँ पुरानो ठाउँमा फर्काउने अभियान हामीले गरिरहेछौँ। अहिले चाहिँ अब वन विनाश भएको कारणले तापक्रम बढेर अब हिमालयको हिउँ पनि पग्लिने, नदी नालाहरूको बेड लेभल माथि आउने, अब पानी चाहिँ कहीँ अल्पवृष्टि कहीँ अतिवृष्टि हुने, यस्तो चाहिँ जलवायु परिवर्तनको कारणले विश्वव्यापी रूपमा हामीलाई पारिरहेको जुन असर छ, यो असर न्यूनीकरण गर्नको लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, त्यसपछि इसिमोड, त्यसपछि सिप्रेड लगायतको संस्थाहरूले पनि यहाँ चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ। यो कार्यक्रमले हरिवन नगरपालिकालाई जलवायु परिवर्तन मैत्री पार्नमा निकै ठुलो उपलब्धि हामीले पाएका छौँ। यसमा चाहिँ कुलो बनाउने कामहरूदेखि लिएर नदी नियन्त्रणका कामहरूदेखि लिएर यी सबै कामहरू चाहिँ यी अघि मैले भनेको तत्त संस्थाहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ मेरो उहाँहरूलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि यो नमुना जलवायु कार्यक्रम चाहिँ निरन्तरता पाओस्, जसले गर्दा हामीले वृक्षारोपणको पैमाना धेरै मात्रामा वृक्षारोपण गर्न सकौँ, समाजमा चाहिँ यसबाट राम्रो असरहरू परोस्, समाजलाई राम्रो काम गरोस्, पानी चाहिँ अब नियमित रूपमा पर्ने, पानी चाहिँ सिन्चित हुने, पानीको लेभल चाहिँ अहिले तल गएको छ, त्यो पानीको लेभल माथि आउने, खोलाको बेड लेभलहरू चाहिँ ठिक हुने, अब चुरे श्रृङ्खलाबाट अब वन विनाश पनि रोकिने, वृक्षारोपण भएपछि त्यहाँबाट बग्ने गिटी बालु गेगरहरू पनि रोकिने, त्यसबाट खोलाको बेड लेभल पनि अहिलेकै स्थितिमा रहने, त्यसो भयो भने अनि पानीको मुहानहरू पनि संरक्षण हुने, पानी पनि पर्याप्त हुने, त्यसो भयो भने मधेसलाई पनि हामी बचाउन सक्छौँ। चुरे बचाउने, मधेस बचाउने र हामी चाहिँ वातावरणलाई एकदम स्वच्छ हराभरा बनाउने अभियान जुन यो चाहिँ नमुना जलवायु कार्यक्रम लिएको छ, यसलाई सफल पार्न हरिवन नगरपालिका पनि दत्तचित्त छ। नगरपालिकाले पनि आफ्नो तर्फबाट सकेको सबै खाले सरसहयोगहरू गरिरहेको छ। त्यसले गर्दा हामीले चाहिँ रुख रोपौँ, वन जोगाउँ र हाम्रो हरिवनलाई हरियो हरिवन समृद्ध हरिवन बनाउन पनि यसले फलदायी भएको छ भन्ने मलाई लागेको छ।
सञ्चालित यस नेपाल जलवायु नमुना कार्यक्रमले यस हरिवन नगरपालिकाको प्राकृतिक स्रोत र साधनको उचित तथा दिगो प्रयोगबाट नै जलवायु परिवर्तनका समस्याहरूसँग जुझ्न सकिन्छ भन्ने उदाहरण यस समुदाय स्तरमा देखिएको छ।